दाङका नबिन केसी 9 वर्षदेखि गोवामा बेपत्ता, भेटाउनेलाई 20,000 पुरस्कार। दाङ जिल्ला शान्तिनगर 4 शान्तिपुरका नबिन केसी गोपाल विगत 9 वर्षदेखि गोवामा बेपत्ता छन्। उनी 12 वर्षको हुँदा गोवा पुगेका थिए। त्यो बेला घरमा फोन गरेर एक सल्यानीको होटलमा काम गर्छु भनी आफ्नी आमालाई खबर गरेका थिए र त्यो दिनदेखि नै नबिन केसी गोपाल अहिलेसम्म कुनै सम्पर्कमा छैनन्। उनकी आमा कमला केसीले गोवा नेपाली टिभी मार्फत खबर प्रसारण गर्दा गोवामै हराएको आफ्नो सन्तान भेटिन्छ कि भन्ने ठूलो आशमा छिन् यति बेला। र उनकी बहिनी सरिता केसीले पनि 9 वर्षदेखि हराइरहेको आफ्नो दाइ भेटाइदिनेलाई रु 20,000 भारतीय रुपैयाँ पुरस्कार दिने घोषणा समेत गरेकी छिन्। यो स्क्रिनमा देखिएको तस्बिर 9 वर्षदेखि गोवामै बेपत्ता भनिएका व्यक्ति नबिन केसी गोपालको हो। उनलाई घर परिवारले गोपाल भनेर पनि बोलाउने गर्थे। 9 वर्षपछि उनको तस्बिर, उनको उमेर पक्कै फेरिएको छ। तर पनि कहीँ कतै गोवामा दाङ शान्तिनगर 4 शान्तिपुरका यी नबिन केसी गोपाल नाम गरेका व्यक्तिलाई देख्नु र भेट्नु भएमा तुरुन्तै हामीलाई खबर गरिदिनुहोला र यो खबरलाई सबैले सक्दो सेयर गरी खोजी कार्यमा सहयोग गरिदिनुहोला। नबिन केसी गोपालजी, यदि कहीँ कतैबाट तपाईँले पनि गोवा नेपाली टिभी मार्फत तपाईँ बेपत्ता भनिएको यो खबर हेर्दै हुनुहुन्छ भने एकचोटि हाम्रो सम्पर्कमा आइदिनुहोला, किनकि विगत 9 वर्षदेखि तपाईँ हराएको चिन्तामा तपाईँको आमा, तपाईँको बहिनी र सिङ्गो तपाईँको घर परिवार निकै पीडामा हुनुहुन्छ। तसर्थ गोवा राज्यमै हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोला। तपाईँको आमा र बहिनीले पठाएको यो भिडियो सन्देश हेर्नुहोस्।
नमस्ते, मेरो नाम कमला केसी हो। मेरो छोराको नाम नबिन केसी हो। शान्तिनगरदेखि हराया हो। मेरो घर शान्तिपुर हो। 5 क्लासमा पढ्थ्यो। कहीँ भेटेपछि हजुरले जसरी हुन्छ खोजिदिनु भनिदिनु होला, खबर गरिदिनु होला। नमस्ते।
नमस्ते, मेरो नाम सनिता केसी हो। मेरो दाइको नाम नबिन केसी हो। मेरो दाइ हराएको अहिले कमसेकम 9 वर्ष भयो। मेरो दाइ अहिले 12 वर्षको उमेर हुँदाखेरि हराएको थियो। अनि मेरो दाइ शान्तिपुर शान्तिनगर 4 दाङमा पढ्थ्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।